डाक्टर विजय मिश्रजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
पछिल्लो समय धनराज गुरुङको सहकारी काण्ड प्रकरण अझै पनि सेलाएको छैन। अहिले त विभिन्न तमसुकहरू उनले सिग्नेचर गरेको, पैसा तिरेको स्लिपहरू सार्वजनिक भइरहेछन्। उनले त सम्बन्ध विच्छेद भयो भनेछन्, तर सम्बन्ध विच्छेद भएको बुढीको ऋण पनि तिरेका स्लिपहरू भेटिन्छन्, उनी जवानी बसेको देखिन्छ। कतिपय चाहिँ निर्वाचन आयोगमा श्रीमती ज्योति गुरुङ, यही 79 सालको निर्वाचनमा पनि श्रीमती ज्योति गुरुङ भनेर खुला आएको निर्वाचन आयोगमा भन्ने कुराहरू पनि आइरहेछन्। यो विषयलाई कसरी हेर्नु भएको छ?
अब कुनै प्रयोजनको लागि उनले डिभोर्स गरेका थिए। तपाईँले त्यहाँ बुझाएको पैसा 15 करोड भनिन्छ नि पहिला सुरुमा, तर उसले बुझाएको पैसा कति छ त? मासिक कति बुझाउँछ? वार्षिक बुझाइरहेको होला होइन? अनि त्यो 15 करोडको त खै कुरा उठेको त? 15 करोडको भाउचर खै त त्यो भरपाईहरू? तपाईँले त्यहाँ भरपाई हेर्दाखेरि त कतिको धेरै देखिँदैन, थोरै थोरैको देखिन्छ।
12 करोडको भन्ने कुरा
अब घर चाहिँ 12 करोड हुन्छ भने 12 करोडको पनि त्यहाँ खै छ? त्यहाँ 1 लाख 20 कति बुझाएको भनेपछि तपाईँले 1 करोड 20 लाखको पैसा त्यहाँ देखिन्छ, 12 करोड पनि होइन। भनेपछि यो शब्दहरू क्या यताउता हामीले के भने ठ्याक्क डकुमेन्टले के बोल्छ भन्ने कुरामा जानु पऱ्यो। तर 1 करोड भनेपछि 1 करोडमा 1.5 करोडमा हामीले रविलाई लखेटिरहेछौँ भने उसले पनि 1 रुपियाँ लिनु पनि गलत हो, यदि गलत नियतले लिएको छ भने। तर सहकारीले पैसा माग्दैछ, हेर्नुहोस् है त, उसले पैसा रेगुलर तिरिरहेका छन् भने त्यस्तालाई चाहिँ हामीले के गर्नु पर्यो भने फेरि विचार गर्नु पर्यो। अब डिभोर्सको कुरा यहाँ जोडेर हेर्नुभन्दा ऋण सहकारीबाट लिएको ऋण कसको नाउँमा लिएको थियो, त्यो पैसा रेगुलर तिरिरहेको छ कि छैनन्? श्रीमानको नाउँमा लिए पनि श्रीमतीको नाउँमा लिए पनि दायित्व त दुइटैको हो नि त। श्रीमतीले डिभोर्स गरी म तिर्दिनँ भन्ने चाहिँ पाएन उसले अब, किनभनेदेखि निर्वाचन आयोगमै श्रीमती भनेर दर्ता गरिसकेपछि अथवा डिभोर्सको डेटभन्दा पछाडि पनि उसले श्रीमती भनेर त्यही सहकारी पनि लेखाइसकेपछि त्यो डिभोर्स अर्कै कुनै कारणले गरेको थियो कि जस्तो देखिएछ है यहाँ फेरि। त्यसले मात्रै होइन, अर्कै कुनै कारणले यिनीहरू डिभोर्स गरेका छन्। त्यो कारण रहस्य खोल्न बाँकी होला अझै जस्तो लाग्छ मलाई। यो सहकारीको कारणले यिनीहरू डिभोर्स गरेको होइन कि जस्तो अब फिल भइरहेछ कि नयाँ केही स्कन्डल अर्को भेटिन्छ कि ठुलै माछा फेला पर्छ कि भन्ने खालको त हो। तर तपाईँले त्यहीँ हिजो गइसक्यो नि त, त्यो सहकारीमै गएर त्यहाँको सबै डकुमेन्टहरू हेरेर तपाईँले पनि त्यही डकुमेन्टहरू हेरेको आधारमा भनिरहनु भएको छ। हामीले त्यो पनि सबै भिडियोहरू हेऱ्यौँ, त्यो हेर्दाखेरि एकदम आत्तिहाल्नुपर्ने खालको त देखिएन अहिले त फेरि, होइन? त्यो आत्तिनुपर्ने देखिएन, पैसा तिरिरहेको रहेछ त, पैसा तिरेको छैन, डिभोर्स गरेर भागे, डिभोर्स गरे, अरू गरे, डिभोर्स गरे पनि विवाहको कुनै प्रक्रियालाई गरेको भए पनि, तर यिनीहरूले पछि के गरे त भन्दाखेरि अब जबसम्म त्यो श्रीमतीले डिभोर्स किन गरेको भन्ने कुराको रहस्य खोल्दिनन् तबसम्म यहाँ नयाँ समाचार बन्नेवाला छ। हेर्नुहोस् अब त्यसैले मैले के देख्छु भनेदेखि हजारौँ मान्छेले सहकारीबाट पैसा ल्याएछन्, 15 करोड लिनु पनि ठुलो कुरा होइन, मान्छेले धेरै धेरै पैसा ल्याएछन्, तर त्यो पैसा रेगुलर तिरिरहेको छन् कि छैनन् र त्यो सहकारी टाट पल्टेर भाग्ने खालको साउदीहरू भागेर अरूको पैसा उपलब्ध भइरहेको छ कि छैन, त्यहाँ चाहिँ हामी के छौँ। नत्र नेपालमा अरू सब म हिजो भर्खर एउटा सहकारीमा गएको थिएँ, कति राम्रो चलिरहेछ, न कसैले त्यसको विरोध गरेका छन्, तर उनीहरू के भने टिम छ, राम्रोसँग वर्क गरिरहेछन्, जस्तो बुढ्ने खालको ऋण दिँदैनन्, डनहरूलाई ऋण दिँदैनन्, नेताहरूले ऋण पाउँदैनन्, होइन? नेता डन यसलाई दिन थाल्नु पऱ्यो, भइगयो पत्रकार, यो तिनवटालाई हाम्रो एउटा तपाईँले तिनवटालाई पत्रकार दियो कि गयो, नेता र पत्रकार। रविले पनि पत्रकार भएरै पाएको हो नि। त्यसैले ब्याङ्कहरूले के थाहा तपाईँ जानुभयो भने तपाईँको के हो पेसा भनेर सोध्छ। पत्रकारिता पेसाको इन्कम देखाएर तपाईँलाई ऋण दिँदैन, नेताको पेसाको इन्कम देखाएर पनि दिँदैन, ऋण दिँदैन। त्यो तपाईँले अर्को कुनै पेसा रेगुलर गरेको हुनुपर्छ भन्ने खालको कुरा गर्छ क्या ब्याङ्कहरूले, कुनै कुनै ब्याङ्कले। मैले पनि त्यो ठिक गरे जस्तो लाग्छ क्या अहिले चाहिँ हेर्दाखेरि। त्यसैले नेताको हैसियतले लिएको पैसा हो कि त्यो 12 करोड तपाईँले भन्नुभयो ठिकै छ, तपाईँले 12 करोड भन्ने कुन कुन उद्यमी गर्नु, तपाईँसँग पहिले मेरो 3-4 दिन अगाडि कुरा भएको थियो, के उद्योग गर्नलाई लियो त्यो भन्छ, अहिलेसम्म पत्रकारले पत्ता लगाएको नि त, काहीँ मिडियामा आएको छैन, खालि 12 करोड 15 करोड भनेको छ, गराएको छ। त्यो के उद्यमी गर्न लिएको थियो, त्यो उद्यम चलाएको छ कि छैन, त्यो उद्यमको अवस्था के छ, कि पैसा खाएर फेरि उसले पनि जग्गा प्लटिङ गर्न लिएको थियो कि
विदेशमा पैसा लगेको भन्ने आशंका गरिरहेछन्।
अनि आशंका गरेर भएन, विदेश जान त राष्ट्र ब्याङ्कले त स्वीकृति दिनु पऱ्यो पैसा लानु त, कम्मरमा बोकेर लानु मिल्दैन पैसा त, इन्डिया गएको भएर उपचार गर्न कम्मरमा बोकेर जाने पैसा, हेर्नुहोस् है, इन्डिया अमेरिका लानु त पैसा त तपाईँले कम्मरमा बोकेर जानु त पाइएन नि त।
पैसा त ब्याङ्क मार्फत पठाउनु पऱ्यो, ब्याङ्क मार्फत पठाएर रेकर्डेड हुन्छ हुँदैन, अनि आशंका गरेर हुन्छ, रेकर्ड हेर्नु पऱ्यो क्या। अब जेमा पनि आशंका गर्ने अनि त्यत्तिकै भरमा चलाइदिने मिडिया भएन। उनी गए, पढाइ खर्च पनि टन्नै हुन्छ। तपाईँले हेर्ने नेपालमै एउटाले भन्दै थियो मेरो छोराछोरीको पढाइको फी महिनाको म 5 लाख तिर्छु भनेर यसले भाइरल भइरहेन। यहीँ 5 लाख लिन्छ भने अमेरिका कति लिन्छ ल पैसा, विचार गर्नुहोस् त होइन त भने। हो त्यस्तै खालको पढ्न गएको भने भिन्दै कुरा हो। अब यो सबै कुरा गफ हुने हेर्नु। तर के छ भने धनराज गुरुङलाई यदि त उनले 12, अहिले तपाईँले 15 भन्दैन मैले 5 दोबर कारवाही गर्नुपर्छ भनेको थिएँ, अब 12मा झर्नुभयो, अरे 4 दोबर, अब 4 दोबर कारवाही गर्नुपर्छ भन्ने कुरा आयो।
अब 4 दोबर।
त्यो पनि फेरि तिरेको देखिएको छ, फेरि कति पैसा त तिर्दै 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 गएको छ। त्यो तिरेको पैसा त त्यसलाई फेरि डबल चार्ज गर्नु मिलेन नि त।
तर जसरी रवि लामिछानेलाई उनको पनि 1-2 करोड मात्रैको कुरा हो, त्यतिमै जसरी कङ्ग्रेसले एक किसिमले सम्पूर्ण देशभरिको सहकारी डुब्नुको पछाडिको कारण या डुबाउने मान्छे रवि हो भन्ने हिसाबले खेदिरहेको थियो।
हो त तपाईँ त्यसमा तर्क छ नि, त्यसमा सुन्नु, तपाईँ सुन्नु, त्यसमा तर्क तपाईँलाई दिन्छु।
उपसभामुख
जीबी राईसँग कुममा कुम मिलाएर टेलिभिजन खोलेको हो कि होइन? महिनाको 5 लाख तलब लिएको हो कि होइन? कुन चाहिँले यहाँनिर पत्रकारले 5 लाख तलब पाएको थियो हेर्नु त। 5 लाख तलबले पनि आफ्नो ग्याङलाई पनि 2 लाख 2.5 लाख 4 लाख तलब दिलाउने, एउटा बथानै लिएर गएर, भेडाको बथान लिएर जस्तो गएर होइन, हुन्छ नि कहिलेकाहीँ त्यो सबै बथान लिएर गएर त्यसमा तलब खुवाउने, त्यहाँ ब्रह्म उसले कहाँबाट ल्याइरहेछ नि त, वास्तवको खोजेको छैन, किन नखोज्नु? पत्रकारको कागभन्दा कोइली चङ्खा भन्छ क्या। अनि कहाँबाट पैसा आइरहेछ, आओस् उस खस्छ, हामीलाई के मतलब भनेर हामी खाने हो, लुट्ने हो, केटा हो लुट भनेर पुरा खाएको छ, पिएको छ। अनि त्यो जीबी राईलाई नै फेरि दोष देखाएको छ हेर्नुहोस् है। अब त्यो जीबी राईसँग काँधमा काँध मिलाएर जीबी राईलाई केही दिन भए पनि पत्रकारको संरक्षण भएकोले उसले यहाँ ढाँट के अरे रबाफ दिएर उसले त जो पैसा माग्न आउँथे, टेलिभिजन खोलेको छ भनेपछि मान्छे ए टेलिभिजन खोलेको छ अहिले दिएला नि त भन्ने भयो नि त मान्छेलाई त। नाटक एउटा टेलिभिजन त एउटा अनुहार देखाएको छ, सब लुटेर लगेर कहाँ लगेको छ, मलेसियामा लगेर राखेको छ भन्छन् हेर्नुहोस् है त। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि त्यो उसलाई सहायता गरेको र जीबी राईले एउटा मात्रै हो र जीबी राईको जुन जब तपाईँले सफ्टवेयर फेला पार नि यहाँ के अरे शङ्खमूलमा एउटा पूर्व डिआइजीको घरमा भाडा लिएर राखेको, त्यो त चाँडा के अरे सहकारीको रहेछ नि त राख्ने हो त एकै ठाउँ सफ्टवेयर हेर्नु त, चाँडा सहकारीको आफै गरेर देशको सबै पैसा लुट्न खोजेको रहेछ। अब जहाँ जहाँ ती सहकारीहरूको हालिमल थियो ती ती यिनीहरू चुनाव जित्दाखेरि फेरि हेर्नुहोस्। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि यो पुरा ग्रान्ड डिजाइन अन्तर्गत नै सहकारीभित्र प्रवेश गरेर सहकारीले अहिले तपाईँलाई उता मेरो घरमा यहाँनिर अहिले एउटा मैले गाउँबाट गुडको चेकी ल्याएको थिएँ क्या, गुड हुन्छ नि यत्रो ठुलो, अनि अहिले निकालेर त्यहाँ राख्दाखेरि चाहिँ त्यो कमिला अहिले थुप्रो लागिरहेछ नि, कमिला पसेर त्यो भित्रभित्र पसेर खुब आधा खाइसकेको रहेछ त्यो हेर्नुहोस्। आज देख्यो क्या त्यो मेरो गुडको चेकीलाई कमिलाले पसेर खाएको जस्तै सहकारीको पैसालाई जीबी राईले आफ्नो पार्टनर बनाएर रवि मार्फत पनि प्रहरी प्रशासन सरकारलाई ओझेलमा पार्दै जनतालाई ओझेलमा बेकुफ बनाउँदै त्यो हाम्रो गुड खाएको जस्तो उसले भित्रभित्र खाइसकेको रहेछ। अब खाइसकेको अहिले मैले गुड देखेपछि अब घाममा सुकाउनु त ल्याएँ नि त। अब अहिले सरकारले पनि अहिले देख्यो खोज्छ छैन भन्छ हेर्नु। अब के भन्नु प्रहरीले? हिजो अस्ति त्यही आइजिपीले के भन्थ्यो, रविजीको नाउँ भेटिएन, रवि लामिछाने नाउँ भेटिएन भन्थ्यो। अहिले त्यही प्रहरीको टिम, त्यही आइजिपी छन्, त्यही टिमले के भन्छ भने रविजीले आफै गृहमन्त्रीसँग उता डिल गर्ने भएर त्यो यहाँ के अरे ट्रेस फेला पऱ्यो, के अरे उसको एरिया फेला पऱ्यो भनेर आउट गरिदिने भएर पक्रिन अप्ठ्यारो परेको भनेर प्रहरीले रिपोर्ट दिइसक्यो। अनि अपराध त रविले गरेको भनेदेखि यहाँ त के देखियो त, पैसा 3 करोडभन्दा ठुलो अपराध के? अपराधी लुकेको ठाउँलाई मिडियामा पहिले नै सार्वजनिक गर्नु त त्यो 3 करोडभन्दा ठुलो अपराध हो क्या। फेरि अब यहाँ त्यो अपराधमा फेरि हेर्दाखेरि के हुन्छ, कहिलेकाहीँ हेर्दाखेरि तपाईँ 3 करोड 4 करोडमा कति जाबो भन्थेँ नि म त, तर त्योभन्दा खतरा त अरबौँ खाने जीबी राई यहाँनिर भेटिसक्यो भनेर गृहमन्त्रीको हैसियतले पत्रकारलाई भनिदिनु त्यो जस्तो अपराध, घृणित अपराध क्या त्यो चाहिँ फेरि ठुलो होइन नि। फेरि तपाईँ त्यसलाई व्याख्या, तपाईँले वकिलहरू, म त वकिल होइन हेर्नुहोस्, मैले त्यसलाई यसरी व्याख्या गरिदिइरहेको छु भने उसका विरोधी वकिलहरू भेट्टायो भने तपाईँलाई त 1 घन्टा यस्तो मजाले त्यो यो कानुन अन्तर्गत, यो संविधानको यो धारा अन्तर्गत, यो उपधारा अन्तर्गत, यो संविधान के अरे अपराधका यो संहिता अन्तर्गत, यो अन्तर्गत यो चाहिँ यसरी पर्छ, यो चाहिँ 20 वर्ष जेल हाल्दा पनि फरक पर्दैन भनेर व्याख्या गरिदिन सक्छन् वकिलहरूले। त्यो अपराध अब तपाईँ आफै त्यो अपराध हो कि भन्नुहोस् तपाईँ आफै।
धनराज गुरुङ
त्यो एउटा लुकेको करोड अरबौँ खाएर लुकेको मान्छे यहाँ छ भनेर आफू पक्रिनु नगर्ने हल्ला गरिदिनु, त्यसलाई त्यहाँबाट भागै भनेर इसारा गरेको भने चाहिँ भगौडा भगौडालाई भाग्नलाई सहयोग गरेको आरोपमा पनि अर्को पनि मुद्दा लाग्न थाल्छ।
धनराज गुरुङलाई जब यो सहकारी काण्ड प्रकरणमा उनी पनि मुछिए, सदनमा उनले बोले, मैले सम्बन्ध विच्छेद गरेको, सम्बन्ध विच्छेद गरिसकेपछि छोराछोरी हुर्काउन कति गाह्रो भयो होला मलाई भनेर त भाव विह्वलसहित सदनमा बोले। केही मिडियामा नि गए, केही टेलिभिजनमा नि गएर बोले, केही टेलिभिजनमा त धुरधुर्ती चाहिँ रोएको थिए, मैले के गरौँ, उनले डुबाइन् सबै, मैले त छोडिसकेको, त्यो सहकारीको अध्यक्षले नै मेरो घर पनि बिगाऱ्यो भन्ने किसिमले श्रीमतीलाई नराम्रो देखाउन खोजिरहेको थिए। उनले पैसा पनि हालिरहेको रहेछन्। मेरो 6-7 वर्ष अगाडि सम्बन्ध विच्छेद भएको भनेको श्रीमतीको विषयमा उनी यति झुट चाहिँ किन बोले?
होइन, अब उसले झुट बोलेको आधा सत्य पनि छैन भने के तपाईँले हेर्नुभयो भने एउटा त्यो उपराष्ट्रपतिको छोरालाई भन्छ नि एउटा कता बुटवलतिरको, मलाई सचिव बस भन्ने बस दिएँ, अनि पछि थाहा पाएँ यिनीहरूले गडबड गरेर चाहिँ म त्यहाँबाट छोडिदिएँ भन्छ नि उसले कति। त्यस्तै त्यो सहकारीको तपाईँ अध्यक्षको कुरा अघि ल्याउनु भयो कि ठ्याक्क, त्यही भएर मैले त्यो क्लिक गरेँ। त्यो सहकारीको अध्यक्षहरू के गर्दो रहेछ भने एउटा अलिकति भिआइपी मान्छे आफै आयो भने त्यसैलाई राख्ने, न त्यसको छोरा, त्यसको बुढी, त्यसको भतिजा, यता नजिक मान्छेले ल्याएर त्यहाँ राखिदिएर नेम फेम देखाइदिएर अनि लुट्ने, होइन, अनि लुट्ने के। अनि ठुलो मान्छे भएपछि पुलिस आउनु पाएन नि त, फल्नाको बुढी रहेछ, धनराजजीको गुरुङको बुढी पो रहेछ त्यहाँ त भनेपछि के गर्ने भयो? पुलिसले के गर्ने भयो? हैट, हात हाल्नु हुँदैन, यो त आइसेपलाई सोध्नुपर्छ भन्छ नि त त्यहाँबाट। उपराष्ट्रपतिको छोराले चाहिँ यहाँ सचिव हजुर भन्छ, ए पखै पख बुझ्नुपर्छ त्यहाँ भन्दै भन्दैन, पुलिस त्यही भन्छ नि त। हेर्नुहोस् है, अब तपाईँले त्यहाँ हेर्नु भने त्यहाँ त अहिले रवि लामिछाने छ अरे भनेको त्यो भनेपछि त्यो उसमा पैसा लिएर गएको देखिन्छ नि त, रवि लामिछाने पो रहेछ पैसा लिनु, त्यो टिभीवाला पो रहेछ त, पत्रकारसँग त पाखा जति लिनु के अरे पाखरा सुर्की हुँदैन, ठिकै पखै पख खाए खाउनु भयो, जनताले उजुरी गरेपछि गयो हेरौँला, अहिले छोडिदियो पेन्डिङ राखिदियो भनेर सबै त्यही हो क्या। मान्छेले अनुहार हेरेर उसको पावर हेरेर गर्ने भएकोले अनि सहकारीको जसलाई चाहिँ त्यसलाई लुट्नु छ सहकारी, त्यसका अध्यक्षहरूले त्यसका सञ्चालकहरूले ए कसलाई चाहिँ मुर्गा बनाउन सकिन्छ नि ल्याएर उसको अनुहार ल्याइराखिदिएपछि पुलिस प्रशासनले कारवाही गर्न सक्दैन, अदालतमा कसको पहुँच छ, सरकारमा कसको पहुँच छ, त्यसलाई एउटा एउटा सबैले खोजेर ल्याएर राखेको छ पेपा बनाएर सबै ठाउँमा त्यो छ क्या, देखियो क्या अब तपाईँले हेर्दाखेरि हो। त्यस अन्तर्गत रविलाई पनि जीबीले युज गरेको हुनसक्छ, तर यी पत्रकार पनि युज हुन जाने भनेपछि के को पत्रकारिता गरेको त्यत्रो न्युज 24मा बसेर, झन् अमेरिकामा ठक्कर खाँदा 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 गरेर आएको मान्छे, त्यो ब्याङ्क अमेरिकाको ब्याङ्कको यति कति यति एक कति पैसा कति पैसा तिर्ने बेलामा कति चिठी चिठी पठाएर के के भएको त लफडा त न्युजै आएको थियो। त्यत्रो भएर दुःख पाएर सिस्टममा बस्नुपर्ने रहेछ भन्नेको त ज्ञान प्राप्त गरेर अमेरिकाबाट फर्केर आएका हो नि त। तर के म पत्रकार हुँ, जे गरे पनि हुन्छ भनेर नागरिकता रिन्यू गरेनन्, पद चैट भयो। अब यहाँ के भन्दैछन् भनेदेखि चितवनमा अब उपनिर्वाचनमा कसलाई उठाउने पनि कुरा गर्न थालेछ मान्छे। तपाईँ अब कारवाही हुन्छ कि हुँदैन भन्ने जसलाई बहस गर्नुहुन्छ उसलाई फेरि कारवाही हुन्छ, अनि चितवनमा फेरि अब को उठ्छन् भन्ने कुरा हुन्छ, त्यसो पनि भन्न थालिसक्यो मान्छे।
ए चितवनमा फेरि उपनिर्वाचन हुन्छ।
हुन्छ नि, अब उसलाई कारवाही चैट भएर पद गयो भने त उसको सँगसँगै उसको पनि जाला, धनराज गुरुको पनि जाला रे, हामीले के काम, गयो जाओस्, क्लिन मान्छे आओस् न त्यहाँबाट, डराउनु न मान्छेहरू। अनि जहाँ पैसा आउँछ त्यहाँनिर पठाइदिइहाल्ने आफ्नो मान्छे।
तर धनराज गुरुङले टेलिभिजनमा जुन हृदय अन्तर्वार्ता दिएछन् नि, यसलाई कसरी हेर्नुभएको छ? उनले चाहिँ उनी नेता, उपसभापति,
फिल्ममा त त्यो त फिल्म सुन्न, त्यो त फिल्ममा मान्छे रुइन्छ त, फिल्मको खेलेको रोल खेलेको बेलामा
यिनीहरू नेता हुँदैन अभिनेता बढी भयो क्या हो?
होइन, त्यो त अभिनेता भने त्यो त अभिनेता चोर्दैन के, यो त चोरेको हो नि त, डकैती गरेको हो नि त, जनताको पैसा लुटेको पैसा। अभिनेताले परिश्रम गर्छ, ट्याक्स तिरेर पैसा लिएर हुन्छ। त्यसै यिनीहरूलाई अभिनेता नभन्, नेता नेता नै हो, नेता चोरायो चोरायो भनेर के अरे उसले भनिदिएकै छैन होइन। अब चोर अरू सबै नेताहरू चोर भए उसको नजरमा। अब राजनीतिले नै सोध्नुपर्छ, यो पैसै खाने चाहिँ कडर कडरको हानिदिने मान्छेहरू चाहिँ चोरै हुन् कि त डाका हुन् भनेर सोध्नु उहाँलाई। फेरि त्यो चाहिँ मैले भन्नु मिल्दैन, किन लिङ्गदेनलाई सोध्नु, किन मैले चोर भनेर नाम डाका हुन्, त्यो चाहिँ तपाईँले लिङ्गदेनलाई सोध्नु पर्यो।
ए लिङ्गदेनलाई सोध्ने, धनराज गुरुङ चोर हुन् कि डाका हुन्?
अब मैले चाहिँ के भन्छु भनेदेखि यी सब अपराधीहरू हुन्, किन भनेदेखि लुट्न सरकारको पैसा लुटेको त एउटा कुरा हुन्थ्यो के, खाओ र सरकारको पैसा लुटेर खाओ भन्ने हुन्छ। यिनीहरूले त कसको पैसा लुटेर खाइरहेछ भने जो बोल्न सक्दैनन् भुइँ मान्छेहरू छन्, जनताको भुइँ मान्छे हो, मुला बेचेको पसिनाको पैसा क्या, मान्छेको पसिनाको पैसा घ्वाप घ्वाप खानलाई
जनताको साग बेचेको, मकै बेचेर सहकारीमा राखेको पैसा 12 करोड 15 करोड।
हानिदिएको छ नि, हानिदिएको राम्रो राम्रो राम्रो। त्यो कति वर्ष त्यो टेलिभिजन काम गर्यो, महिनाको 5 लाखले टिए डिए यताउता घुमफिर कति खर्च गर उसले।
धनराजले चुनावमा नि यही सहकारीको पैसा युज गरिरहेछन् क्या हो?
होइन, अब चुनावमा त पैसा त कसले कताबाट ल्याए त थाहा त मतलब भएन होइन। सहकारीबाट ऋण लिएर बिहामा रवि लामिछानेले 50 लाख बिहाको लागि पैसा लग्यो भने मैले भनेको थिएँ, एकजना भरत जङ्गमले भनिसक्नुभयो म त सहकारीमा छु, उसको श्रीमतीलाई उपाध्यक्ष बनाएर अनि उसलाई चाहिँ हामीले बिहा खर्च भनेर 50 लाख दियो कर्जा, तर उसले तिरिसके भनेर भनिसक्नुभयो नि त। त्यसले गर्दाखेरि त ठुल्ठुलोमा त तुरुन्तै पैसा पाउने त कहाँबाट हो त? ब्याङ्कमा के के लफडा लाग्छ, धौटी राख भन्छ, के राख भन्छ, सहकारीले चाह्यो भने अनुहार हेरेर दिन्छ पैसा। अनि त्यसो भएपछि सहकारीको त्यो नियमको विकृतिले गर्दाखेरि मान्छे ठुल्ठुलो मान्छेले घ्वाप घ्वाप पैसा लिने अनि कतैबाट तिर्न लगाइदिने, दुइटालाई नियुक्ति गरिदिनुहोस् न फल्ना फल्ना पदमा, तपाईँको यो पैसा तिर्दिहाल्छु नि भन्ने बेला लाग्दैन मान्छेले। ठिक ठिक मन्त्रालय अलिक पैसा मालवाला मन्त्रालय भएको भए त्यो 15 करोड तिरिसक्थे धनराज गुरुङले।
कानुन मन्त्री भए, मालवाला भएन, गृह श्रेय अर्थ भौतिक पूर्वाधार भए तिरिसक्थे।
कानुन मन्त्री मालवाला भएन, तिरिसक्थे, त्यो पैसा आउने ठाउँ भएन। अथवा तपाईँले हेर्नु भने के अरे कानुन मन्त्रालय पनि आउँछ यसो कमा।
एमालेका नेता ऋषिकेश पोखरेल जो एउटा समितिको सभापति पनि छन्, लेखा समितिको, कुलमानको विषयमा चर्को चर्को आवाज उठाउँथे, किन छुट दिएको त, छुट दिने मान्छे चाहिँ सदाचारी, हामी चाहिँ उठाउनुपर्छ भन्ने मान्छे भ्रष्टाचारी भन्ने हिसाबले सदनमा उनको रोइलो पनि देखिन्थ्यो। उनी पनि 12-14 करोड हिँडाबिना सहकारीको मा समाचारहरू आइसके। यसलाई कसरी हेर्नु भएको छ?
त्यही त उहाँको श्रीमती के कोइराला भन्ने हुन्छ, विराटनगर। म विराटनगर त 13-14 वर्ष बसेको, क्याम्पस पढेको ठाउँहरू हो होइन। अनि म त्यो सहकारी, हामीले पनि एउटा सहकारी त्यहाँनिर खोलेका थियौँ, त्यो सेयर हालेर 1-1 लाख सेयर हालेर खोलेका थियौँ होइन। अनि पछि त्यो सहकारी एउटा कुनै अर्को सहकारीले किन्ने भयो, अनि त्यो सहकारी बेचिदिए हामीले। अब त्यो टिम थियो हाम्रो लायन्स क्लबको। अब त्यो सहकारी अहिले थाहा पाउँदा चाहिँ मैले अब यो त खतरा हुँदो रहेछ भनेर लाग्यो है, किन मैले आफूले पनि सहकारीमा 1 लाख 1-1 लाख हालेर सबैले खोलेका थियौँ। अनि त्यो सहकारी अब चल्ने भन्नु तर सीमित थियो, आफ्नो आफ्नो त्यो सदस्य बाहेक अरूलाई पैसा दिँदैन थियो होइन। अनि पछि त्यो सहकारी अर्कोमा मर्ज भयो क्या, हामीलाई चाहिँ त्यसको पैसा दिए भन्ने 1,25,000 25,000 थप तपाईँहरूलाई भयो भनेर भने, निर्णय गरेँ, त्यहाँ माइन्डमा गरिदियौँ। अनि त्यो 1,25,000 उनीहरूले चेक दिए, हामीले पैसा बजायौँ, त्यो सक्यो। किन सहकारी थियो एउटा त्यो प्रमाणपत्र के थियो नि त। जब यो कुरा थाहा पाउनु थाल्यो नि त, अब त्यहाँनिर तपाईँले मलाई विराटमा हो चासो पनि भयो, तर उहाँ चाहिँ त्यो कमिटीमा होइन नि त, फेरि उहाँ त राजनीति गर्ने मान्छे त्यहाँ कमिटीमा इन्भल्भ हुनुहुन्न, उहाँको श्रीमतीले गरिरहनु भएको छ। अब श्रीमतीले गरेको कुरा हामी पत्रकारिताको इथिक्स के हुन्छ भनेदेखि पत्रकारिता के कसैले गरेको कुरालाई त्यसको बाउसँग, त्यसको आमासँग, त्यसको श्रीमतीसँग, त्यसको छोरासँग जोड्नु हुँदैन भनेको छ क्या। व्यक्तिगत स्वतन्त्रताको देशमा उसको कुरा हो भन्ने कुरा आउँछ। त्यहाँनिर उसले चाहिँ साइन गरेर, जसरी यिनले धनराजले त्यहाँ साइन गरेको छ नि त, साँचीमा बसेर साइन गरेको छ नि त, त्यसरी गरेको हो भने हाम्रो ऋषिकेश पनि पर्नुहुन्छ होइन।
धनराजले
उनले के गरेका छन् त्यसको सबै कुराको जवाफदेही उसले बोक्नुपर्छ भन्ने छैन होइन। त मैले हेरिसकेँ हो, जसरी पत्ता लगाएको छ धनराज गुरुङको त्यो साइन गरेको, त्यस्तै साइन कतै गरेको छन् भने चाहिँ अथवा त्यसले गर्दाखेरि त्यो फेरि साइन गरेको पैसा फेरि तिरिरहेको छ भने त्यो मतलब भएन। जस्तै तपाईँले हेर्नु भने रविले 50 लाख बिहा खर्च लिए, उठाए खर्च भन्दाखेरि बिहाको लागि ऋण लिए, तिरिसके। अब त्यसैलाई हामीले जसले पनि उठाए त्यो त तैँले गद्दार गरिस् भन्नु पाइएन नि त। सिस्टममा लिने नियम छ, दिए। अब त्यो किन लिए भनेको उसले त पैसै लिनु नहुने भन्ने हो त। गृहमन्त्री भइसकेपछि जोगी भएर बसिरहनु पर्ने भन्ने त होइन नि त, होइन। सिस्टममा त गर्न पाइयो नि त, लिन पाइयो नि त। त्यसै गर्दा उनी सिस्टम अहिलेसम्म तपाईँले पाएको चाहिँ फल्नाको श्रीमती भएकोले भनेर उठाउने चाहिँ राजनीतिक व्यक्तिहरूले उठाएको हुन्, राजनीतिक साधना मात्रै हो, तर कानुनी रूपमा त्यो अदालतमा पुग्दैन, उसको नाउँ त्यहाँ पुग्दैन। पत्रकारिताको एथिक्सभित्र पनि त्यो पर्दैन।
ए श्रीमतीले लिएको ऋण कारबार श्रीमान संलग्न छैन भने त्यसमा दायित्व वहन हुन्न कानुन सम्मत तरिकाले।
तिरेको त्यहाँ फेरि खाएर उडाएको पनि छैन नि त, पर्दैन नि त, तपाईँ पर्दैन। तपाईँ उसले तिर्दाखेरि तपाईँले उसको सम्पत्तिले नबिहायो भने, उसको धरोटीले नबिहायो भने अनि श्रीमानको पनि जग्गा खोज्न थाल्छ नबिहायो भने क्या। जुन त्यहाँ धौडी राखेको छ त्यसले बिहायो भने त्यो श्री अरू जग्गा किन खोज्छ कुनै पनि संस्थाले? त्यहाँ धौडी राखेर गरेको हुन्छ त्यहाँ तपाईँले। अब धौडी राखेको पैसा करोडौँको सम्पत्ति राखेको छ भनेदेखि 10 लाख निकालेको छ भनेदेखि कसैलाई किन टाउको दुखाउनु पऱ्यो? त्यही भएर सबै कुरामा हात हालेर भन्दा पनि यो तपाईँले चाहिँ नक्कली, उसले त डिभोर्स गरेको छैन नि त।
कतिपय चाहिँ रवि र जीवी को जुन यो सहकारी काण्डले गर्दा अन्य सहकारीको प्रकरण पनि जसरी निस्किरहेछ नि नेताहरूको पनि, कतिपयले त धन्यवाद पनि दिएछन् रवि लामिछानेलाई।
होइन,
यो गुपचुप हुन्थ्यो होला कुरा, कम्ती अनि रविको विषय उठिसकेपछि चासो भयो, जनताले चासोको साथ हेरे र अरू नेताहरूको पनि त्यो विषय उजागर भयो।
रविलाई धन्यवाद के, उसले लुटेर खाइदिएको धन्यवाद दिएको कि व्यङ्ग्य गरेर धन्यवाद दिएको त? लुटे तैँले खाइस्, त्यही भएर काङ्ग्रेसले खोज्यो, त्यही त व्यङ्ग्य दिएको त हो त।
त्यसरी धन्यवाद दिएछन्, कसरी व्यङ्ग्य गरेर दिए कि के
तैँले लुटेर खाइस् अनि काङ्ग्रेसले गगनले इस्यु बनायो अनि अरू पनि खोज्न थाल्यो, त्यही हो। न त तिमीलाई यति गाली न तिमी खोज्दै खोज्दैन थियो अरू, आफू पनि चुप गुपचुप गरेर राखिरहेको थियो अहिलेसम्म। नत्रमा गिट्टी बालुवाको समेत रिपोर्टिङ गर्न भ्याउने रविले सहकारीको रिपोर्टिङ गर्ने थिएन। एउटा पनि भिडियो देखाउनु त सहकारीको रिपोर्टिङ, सहकारीकोले यसरी खायो भने रिपोर्टिङ त्यत्रो। जहाँ नपुगे रवि उहाँ पुगे अनुभवी भन्छन् मान्छेले। म अनुभवी हुँ भन्थ्यो नि त उसले, खोइ त अनुभव देखायो त उसले। सहकारीमा यत्रो लुट भइरहेछ। तेस्रो आँखा होइन पत्रकारिता। ठिकै छ, अरूले त खायो भने मिलेर चन्दा विज्ञापन पायो होला नि, त्यहाँबाट लेखेन। जस्तै कोकको लेख्दैन, कोकाकोलाको, कोकाकोला कान्तिपुरले कहिले नेगेटिभ न्युज लेख्दैन। तब जबकि न्युज थुत्रो कोकाकोलाको हेड अफिसमा यहाँ छापा मारेको थियो, कम्तीमा छापा किन माऱ्यो भनेर लेखिदियो भने न्युज लेखेन। कान्तिपुरले मात्रै होइन, 12 भाइ मिडिया कसैले पनि लेखेन कोकाकोलाको। त्यहाँ म गएको थिएँ, एउटा एक्स नेपालको नेपाल प्रहरीको पूर्व एसपी नै त्यहाँको गाडाहरूको चिफ रहेछन् क्या। फेरि मैले त्यो डिसी नेपालमा त्यो न्युज लेखिदिएको थिएँ हेर्नुहोस्, तर कुनै पनि ठुलो मिडियाले लेखेन। बरु गजेन्द्रले पछि आएर उसले त्यो आर्थिक छन्, उसले बुढाथोकी उसले लेखे, तर अरू लेख्दै लेख्दैन। अहिले पनि त्यो मुद्दा चलिरहेकै छ, त्यसलाई फलो गर्दै गर्दैन, किनभने त्यहाँबाट करोडौँको विज्ञापन पाइरहेछन्। त्यसै गरी सहकारीबाट पनि विज्ञापन पाउने भएपछि धेरैले न्युज लेखेनन्। अनि विज्ञापन कै लागि पत्रिका खोलेको हो, सत्य कुरा ल्याउन खोलेको हो कि होइन? भनेपछि यहाँ चाहिँ के भने पत्रकारितामा पनि एउटा विज्ञापनले पार्ने प्रभाव भनेर तपाईँले एउटा चाहिँ एक दिन कुनै दिन गर्नुभयो भने
आर्टिकल लेख्न पर्ने जस्तो परिस्थिति भयो।
होइन। इन्टरभ्यू म 1 घन्टा तपाईँलाई भनिदिन्छु, पत्रकार कुन कुन पत्रकारलाई कुन विज्ञापनले के प्रभाव पारेर के लेखेनन्, विज्ञापन नदिएकोले के लेखे, यति छ लिस्ट। पत्रकारिता पढाउँदा हामी त्यो एकदम सबै लिस्ट छ त्यो।
ए तपाईँसँग लिस्टै छ,
अब त्यो तपाईँले हेर्नुभयो भने
त्यसको हामी कुनै दिन गर्नुपर्छ।
कुनै दिन गर्नुपर्छ त्यो हेर्नुहोस्, किनभनेदेखि त्यो अति भइसक्यो क्या। विज्ञापन पायो भने आहा क्या राम्रो भन्ने, विज्ञापन नपायो भने पेल्ने।
धनराज गुरुङलाई कारवाही हुनुपर्छ
होइन, कारबाही त्यस्तो हो, कारबाही त सामाजिक कारबाही त भइसकिहाल्यो बिचरा।
होइन कानुनी हिसाबमा नि? कि यिनीहरू कतिपयले चाहिँ लेनदेन हुने भयो अब रवि र धनराज भनिरहेछन्,
एउटा त्यो त सम्भवै छैन, त्यो त सम्भवै छैन।
त्यो सम्भव छैन।
रविभन्दा बढी धनराजसँग केपी ओली रहेका छन्। केपी ओलीले जे भनौँ त्यही मान्ने मान्छे अहिले के छन्, त्यो समिति संसद स्थानीय समितिको संयोजक छन्। अमुल्यमा ठडाएर संसदमा कति बेइज्जत गरेको थियो केपी ओलीलाई, कसले? धनराज गुरुङले। अनि त्यो हो, उसले कहाँ निकालेको, उसले कसैले हाले त, तर भेटाइसकेपछि ए तिम्रो पनि त रहेछ नि त भन्ने खालको कुरा त हुन्छ नि त, खोज खोज भन्ने हुन्छ।
ए त्यसैको बदला निकालेका होला।
एउटा तपाईँलाई घटना सुनाइदिन्छु। मधेस आन्दोलनको बेलामा मधेसका मानिस के अरे फोरमको झन्डा लिएर मान्छे त्यो सर्लाहीमा घुमिरहेको थिए। हरियननेरी आएपछि के भयो भनेदेखि त्यहाँ अलिक झडप जस्तो भयो। पसल पहाडे बस्ती छ त्यहाँनिर, उनीहरूले पसलहरू खोलिरहेको थिए। अनि त्यो भन्ने हजारवटा त्यति मोटरसाइकल गएको ठाउँमा त बन्द गर बन्द गर भने। त्यहाँदेखि एउटा बहिनी रहेछ नि त्यहाँ पसल खोलेर बसेको, उनलाई चाहिँ अलिक ढिलो भयो अनि एकदम झन् तथानाम के गाली गर्दैछन् तिनीहरूले। अनि त्यसरी मलाई ऊ त रुन थाल्यो बिचरा होइन, त्यस्तो भयो। अब त्यस पछाडि तिनीहरू त गए, त्यो धुल त गइहाल्यो आफ्नो फेरि हिँडेर, पछि बन्द पनि गरेँ। तर त्यो बहिनी रुनेको उसलाई के भन्यो कसो भने मान्छे जम्मा भयो नि, पछिबाट त मान्छे जम्मा भइरहेको थिए, के भयो के भयो भनेर। अनि हुन्छ मान्छे अलिक पछि आउँछ नि घरबाट कुदेर पसलतिर, ठ्याक्कै त्यतिखेर एउटा मोटरसाइकल पङ्चर भएर झन्डा फोरम झन्डा त्यो चाहिँ पछाडि रहेछ कि पङ्चरसँग टालेर बिस्तारै आइरहेको थियो। भूतले खाजा खाने बेलामा आए, ऊ फोहोरमा आयो भनेर देखाएर, अब एक्लै छ ऊ त, दुईजना बाउजना देखेर घेरेर कुट्न थाले। हेर्नुहोस् है, कुट्न थाले। बुढापाकामा ए यस्तो मार्नु हुँदैन, यसो गर्नु हुँदैन भने ऊ चाहिँ अब संजोगले हुन्छ नि त, आएको ऊ त पछाडि पऱ्यो ग्रुपमा गइहाले, अब सँगसँगै लिएर नहिँदा त्यस्तो हुन्छ। हस्पिटलमा भर्ना गरे त्यसलाई, मान्छे बुढापाकाले लिएर गएर, किन त्यहाँको मान्छेले होइन धेरै कुट्नु हुँदैन, बचाउनुपर्छ मान्छेलाई, घाइते भइसकेको थियो, त्यहीँको हस्पिटलमा भर्ना गरिदिए। थाहा छ पछि कसैले फेरि हस्पिटलबाट गएर निकालेर फेरि मार्दियो कुटेर,
त्यो कुटेरै मार्दै।
हस्पिटलबाट निकालेर फेरि। किन भन्दाखेरि चाहिँ ए त्यो मान्छे छ अरे त्यहाँ भनेको थिएँ, पख त्यसले मलाई पहिले कहाँ के गरेको थियो भने त सबै रिस निकाले। अनि ग्याङ गयो, किन तैँले त्यसो गरिस् भनेर झगडा गर्न थाल्यो, कुटेर मारिदियो। अब हुलुमुलमा जिउ जोगाउनु भन्ने हुन्छ। अब सिक्छन् के अरे धनराज गुरुङले पनि
पछिल्लो समय जसरी नेताहरू यो सहकारी प्रकरण, भ्रष्टाचारका प्रकरणहरूमा नाङ्गिरहेछन् नि, र सडकमा एक किसिमले भन्ने नि आक्रोश पनि छ जनतामा, कहिलेकाहीँ छिटफुट आन्दोलन जस्तो पनि देखिन्छ, कसैले बङ्गलादेश बनाइदिन्छु भन्छन्, कसैले के भन्छन्। यो देशमा आन्दोलनको सम्भावना कति देख्नुहुन्छ?
होइन, हिजोको आन्दोलन राम्रो थियो त, दुर्गा प्रसाईको आन्दोलन त्यसरी त कुनै आन्दोलन थिएन। हेर्नुहोस्, एउटा ट्याक्सीलाई ट्राफिकहरूले एउटा के उसमा भ्यानमा हाल्दै थियो, मैले देखेको थिएँ उता जडीबुटीतिर, के गरेको थियो
ट्याक्सीले ल्याएर ट्याक्सीको जाम रे आन्दोलन अब ट्याक्सीले गर्न लाएर के दुर्गा प्रसाईको
हो भने त्यो त। तर त्यो एउटा ट्याक्सी किन उसमा गाडीमा हालेको थियो फेरि त्यहाँनिर,
बाटो छेकिदिएको भएर, त्यो ट्याक्सी बिचमा लर रोकिदिएको भएर हाल्थ्यो
त्यसलाई हालिदिएका। अनि अब उसले आन्दोलन हो नि त, तपाईँले चाहिँ प्रधानमन्त्रीले छेक्दाखेरि चाहिँ साल्युट हान्न आउनुहुन्छ, ट्याक्सी ड्राइभरले बाटो छेक्यो भन्दा उसले आन्दोलन हो नि त।
आन्दोलन।
अर्को विकल्प उसले आन्दोलन, उसले त्यति ल्याएर छोडेको होइन नि त, उसले त आन्दोलन गरिरहेछ नि त। गणतन्त्रमा आन्दोलन गर्न पाइन्छ ट्याक्सी ड्राइभर।
आन्दोलन गर्न पाइन्छ र जहाँ पनि गाडी रोकिदिएर आन्दोलन हो भन्न त नपाइएला नि।
अनि त्यो अनि जहाँ पनि जुलुस निकाल्नुहुन्न तपाईँहरू, निकालेको छैनन्। केपी ओलीले म यहाँ छु भनेर के अरे प्रचण्डले र माधव कुमारले म यहाँ छु भनेर बानेश्वरमा गएर बसे होइन। अनि त्यतिखेर त्यो बाटोमा हिँड्न दिएको थियो हामीलाई, दिएको थियो। जहाँ पनि राष्ट्रपतिको सवारी हुँदाखेरि जनता हिँड्ने बाटो पनि रोकिदिएको थियो, दिएको थिएन। एउटा डक्टर ड्युटीबाट निक्लिँदा कुटेको देख्नुभएको थिएन? त्यो चाहिँ गर्न पाउँछ तिमीहरूले? त्यही त तिमीहरूले कुट्न छ, नेतालाई कुट्न, तिमीहरू के भने पद अनुसारको अथवा मान्छेको अनुहार अनुसारको व्यवहार गर्छौ। त्यही उसको गाडी छिनेको छ तिमीहरूले, दुर्गा प्रसाई गाडी छिन्दैन तिनीहरूले। तर त्यो एउटा कुनै उसको भेटायो त्यसलाई के अरे त्यो के छ भनेदेखि
दुर्गा प्रसाईका नजिकका मान्छे केही पनि फेसबुकमा स्ट्याटस लेखेकै भरमा त्यो अभियानमा हिँडेका मान्छे समातिए, के कार हुन्छ।
त्यही त अब यो
तर दुर्गा प्रसाईलाई मलाई समाताउ नि त भनेर उनले हो प्रमाण पेस गर्ने, उनलाई चाहिँ समात्दैन फेरि सरकार।
त्यही होइन, म सरकारले भन्दा पनि तपाईँले के हो भने त्यो कन्ट्रोल गर्ने विभिन्न उपायहरू हुन्छ प्रहरीको, गर्नु पनि पर्छ कहिलेकाहीँ। के भने यस्तो भयो भने के गर्ने भन्ने हुन्छ, रणनीति हुन्छ नि, त्यसअनुसार गर्नु राम्रै हो। तर तपाईँले त्यो म त्यही बाटो हिँडिरहेको थिएँ होइन, हामी त म त गएँ त बाइकमा थिएँ, त्यही बाटो गएर न्युज टिभी टुडेमा गएर इन्टरभ्यू दिएर आएँ मैले। हेर्नुहोस् त्यतिखेर मैले त्यो देखेको जडीबुटीमा त्यो राखेको गाडी। अनि किन राखेको तपाईँलाई अहिले म सोध्दैछु, किनभनेदेखि के हुन्छ भने नि आन्दोलन भनेको उनको आन्दोलन कति घन्टा हुन्थ्यो? 2 घन्टा 3 घन्टा हुन्थ्यो, त्योभन्दा बढी हुँदैन थियो नि त। प्रहरी त जनता त सबै नेपाली प्रहरी, सबै जनता नेपाली भन्ने छ नि त होइन। अब त्यसो भएपछि हामीले के गर्नु पर्यो भनेदेखि शान्ति स्थापना गर्ने हो कि शान्ति कायम गर्ने हो। तपाईँले 3 घन्टा तपाईँको ट्राफिक जाम गरेको होइन, 6 घन्टा जाम गरेको पनि मैले देखेको छु। राष्ट्रपतिलाई गाडीमा ल्याउनुभन्दा गुडाएर ल्याउनुभन्दा उडाएर बरु हेलिकप्टरमा हालेर लग्यो भने उसमा त्यति शास्ति बेहोर्नु पर्दैन भन्ने तर्क हामी दिन्छौँ। त्यो कारवालाहरू पनि त अधिकार छ, उनीहरू पनि नेपालको नागरिक, उनीहरूले पनि ट्याक्स तिरेका छन्। ट्राफिकलाई प्रहरीलाई मेरो के अनुरोध छ भनेदेखि उनीहरूले उहाँ पाउने 4 लाखको गाडी यहाँनिर 3 दोबर तिरेर किन्नु परेको छ होइन, भन्नु त। उहाँ पाउने 10 लाखको कुरा यहाँ 30 लाखमा किन्नु परेको छ, उहाँ पाउने 5 लाखको कुरा यहाँ 15 लाखमा किन्नु परेको छ। अनि तपाईँहरूलाई लाग्दैन यहाँनिर ब्रह्मलुट भइरहेछ? तपाईँहरूले साथ दिनु। जसरी तपाईँले हेर्नुभयो भने नि रुसमा आन्दोलन भएको थियो है, 1917को जुन त्यहाँनिरको आन्दोलन छ, बोल्सेविक क्रान्ति भएको भन्छ त्यसलाई। त्यो क्रान्तिको बेलामा त्यहाँ के भएको थियो भनेदेखि लेनिन बाहिर थिए। अब आन्दोलन पिक आवरमा पुगेपछि उसलाई जर्मनको मालवाहक ट्रेनभित्र लुकाएर, बोर्डरमा पक्रेर मार्देला भनेर मालवाहक ट्रेनभित्र लुकाएर जर्मनले पठाइदियो रुसमा, जाऊ अब आन्दोलन गर्न भनेर। अनि त्यहाँ आएर उसले एकैचोटि बाँसमा गएर भाषण गर्न थाले। हाम्रो नेता जस्तै प्रचण्डलाई लिएर आएर त्यो नारायण के अरे राज टुडी होइन, प्रचण्डलाई उहाँ ल्याएको थियो नि बलटरमा, हेलिकप्टरमा हालेर ल्याए, कृष्ण सिटोला र शेखर कोइरालाहरू भएर।
टुडी खेल्नु
अनि एकैचोटि बालुवाटारमा छिराए, बालुवाटारभित्र उसले पत्रकार सम्मेलन गरेको थियो नि त। त्यस्तै गरेर लेनिनलाई पनि लिएर आएको थियो क्या। त्यतिखेर लेनिनले गरेको भाषणले गर्दाखेरि सेनालाई राजाले के भन्यो, त्यहाँको जार भन्थ्यो राजा भन्ने जारले हान गोली भन्दाखेरि सेनाले हामी जनतालाई हान्दैन भन्थ्यो। किन थाहा छ? त्यो सेनाले तल पनि कति दिन पाएको थिएन, घर जान पाएको थिएन, जहिले युद्ध जहिले पनि युद्ध, घर पनि जान पाएको छैन, छोराछोरी भन्न पाएको छैन, छोराछोरी उहाँ भोक भोकै भइसक्यो, श्रीमतीको बिजोग छ, अनि जहिले पनि राष्ट्रलाई लडिरहने, अनि कम्तीमा त्यो परिवार त हेर्नु पऱ्यो हामीले, हाम्रो पनि त परिवार छ, त्यही हाम्रै परिवार मान्छे त्यहाँ युद्धमा लड्न आएको छ होइन, परिवारको छोरा आमा श्रीमती आएको छ भने हामी कसरी गोली हान्ने भने त्यो हानेन, आखिरीमा राजा नै भाग्नु पऱ्यो, त्यो घटना के अरे जार नै भाग्नु पऱ्यो है त्यो घटना तपाईँलाई। त्यस्तै यहाँ के देखिन्छ भनेदेखि प्रहरी र सेनाले पनि त जज गरिरहनु भएको छ कि तपाईँ पनि रिटायर भएपछि त्यही जनता हुने हो, अनि तपाईँको घरको अवस्था के छ, तपाईँले खाने नुन हेर्नुहोस् त, अहिले तपाईँले सबभन्दा डरलाग्दो कुरा छ अहिलेको नुन। म जनतालाई अनुरोध गर्छु, आह्वान गर्छु, तपाईँले के गर्नुहोस् भनेदेखि एउटा जारको पानी हुन्छ नि, एउटा कुनै पारदर्शी सिसाको भाँडामा अथवा प्लास्टिकमा त्यो जारको पानीमा तपाईँ हालेर त्यो उखोर्नुहोस्, जारको पानी हुन्छ नि त्यसमा एक प्याकेट नुन अहिले छ नि त्यो हाम्रो उसले बिल साल्टिन दिने, त्यो नुन त्यहाँ हाल्नुहोस्, त्यसलाई मजाले घोर्नुहोस्, घोरिसकेपछि त्यसलाई फेरि तपाईँले त्यहाँ अर्को भाँडामा त्यो पारदर्शी भाँडामा राखेर यसो सेलाउनु दिने, एकछिन थिग्रिन दिनुहोस् माथि, अनि सबै पानी फ्याँक्नुहोस्, तल लेयर बस्छ, कणकण कण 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 बालुवाको लेयर बस्छ, ढुङ्गाको लेयर बस्छ। हामी दाल किरिङ किरिङ भयो भन्छौँ, दाल बेच्नलाई गाली गर्छौँ, भात किरिङ किरिङ भयो, तरकारी किरिङ किरिङ भयो भन्छौँ, तरकारी बेच्नलाई गाली गर्छौँ, तर त्यो नुनभित्र त्यो भएको कुरा कसैले हेर्दै हेर्दैन। नुनमा एकाधिकार छ हेर्नुहोस्, एउटा नुन 1 किलो नुन यहाँ नेपालभित्र छिराइसक्नलाई जम्मा 1.5 रुपियाँ खर्च लाग्छ, 25 रुपियाँ बेच्छ। साल्ट ट्रेडिङले एकाधिकार पाएको छ, अरूले बेच्नै पाउँदैन नुन। हेर्नुहोस्, अरू प्राइभेट कम्पनीहरूलाई पनि नुन बेच्न दिनु पऱ्यो नि त, अन्य को आउँछ। अब त्यसो भएपछि त्यो समुद्रबाट ल्याएको नुन आयोडिनको कति विवाद भएर तपाईँ सुन्नु, नुन त्यो नुन खानु कुनै कुनै धार्मिक मान्छेहरूले, कुनै डाक्टरहरूले त्यो नुन नखानुहोस्, त्यसको यो यो बेफाइदा छ, सिधै नुन खानुहोस्, त्यो खानेको नुन खानुहोस् भनेर कति भनिरहेछन् नि। म त यहाँ हामी त खानेको नुन खान्छौँ, सिधै नुन खान्छौँ। जब त्यो थाहा पाइयो त्यसभित्र बालुवा मिसकट हुन्छ, अनि हामी बालुवा खाइरहेको छौँ। हिजो अस्ति मोदीले भनेको सुन्नु भएन, एक वर्षमा 2.5 किलो त्यो के अरे विषादी हामी मल हुन्छ नि त्यो खाइरहेको छौँ भनेर उसले त भन्दैछन्, अनि अर्ग्यानिक मल प्रयोग गर भनेर उसले भन्नु खोज्यो नि, त्यसो हामी त्यसरी खाइरहेछौँ भनेर। यो काली लाग्दो स्थितिमा सरकार के छ, हामी खालि सहकारीमा कुद्छौँ, उसको यस्तो भनेर कुदिरहेछौँ। खानेकुरा दसैँ आइरहेछ हेर्नुहोस् है, खानेकुरामा क्वालिटी मेन्टेन कुरा गर्नेमा हाम्रो नेपाल जिरोमा छ। यसतर्फ पनि हामीले ध्यान अर्को तपाईँ एपिसोडहरूमा चाहिँ हेर्नु त, नुनदेखि सुनसम्मको घोटाला, कस्तो देशमा जन्मेछौँ हामीले, कस्तालाई नेता बनाएछौँ, त्यतातर्फ पनि हेरौँ। किन कम्तीमा आफ्नो शरीर स्वस्थ भएन अनि सिद्धान्त कुरा गर्ने।
आन्दोलनको सम्भावना चाहिँ कति देख्नुहुन्छ? बङ्गलादेश, श्रीलङ्का जस्तो आँधी हुरी आएर यो व्यवस्था, यी नेताहरूलाई लखट्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
ओ म दुर्गा प्रसाईलाई के भन्छु भने तपाईँले सहकारीको कुरा त उठाउनु भयो, मित्र ब्याट पिँढीको कुरा उठाउनु भयो होइन, तपाईँले अब नुनको कुरा पनि उठाउनुहोस्, सुनको कुरा पनि हो, नेपाल अहिलेको चिनीको कुरा उठाउनुहोस्, यस्ता दैनिक जीवनमा मान्छेलाई परेको अप्ठ्यारोको कुरा उठाउनु,
नुनदेखि सुनसम्म उठाउनुहोस्, चिनी तेलहरू त अब दसैँ लाउनुला, अब हाहाकार कालोबजारी हुन्छ।
त्यही त ओ यस्ता कुरालाई पनि उठाउन भनेर म अनुरोध गर्छु, अनि बल्ल आन्दोलन चर्किन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।
हस्।